हेर्नु त पाक्दै पनि रहेछ। आकाशे खोर्सानी हेरौँ हेरौँ पुग्छ। त्यसको फल यस्तै पनि दामी। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। आज चाहिँ बिहान बिहानको मौसम चाहिँ अब पानी पर्ला जस्तो भइरहेछ र राति चाहिँ हल्का आए पनि भनौँ न है। अनि बिहानको ड्युटी लाग्दैछु म चाहिँ अब है सधैँकै जस्तो, र बिहानको ड्युटी लाग्दै गर्दा चाहिँ मेरो आजको भ्लग पनि स्टार्ट हुँदैछ है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। यस्तो भइरहेको छ नि त मौसम चाहिँ है। अनि म चाहिँ छाता पनि नबोकी गएको छु, पानी पऱ्यो भने चाहिँ भिज्छ होला। साथीहरू चाहिँ निक्लिसक्यो होला। आज सधैँ म ढिलो नै हुन्छु, आज मात्रै होइन है, प्रायः ढिलो भइहाल्छु। साथीहरू चाहिँ अगाडि जान्छ नि त। ल यहाँबाट चाहिँ उकालो फेरि अलिकति यस्तो सिँढी छ, उकालो उकालो।
मात्रै
घाँस काट्ने रिस उठ्छ बिहान आइदिन्छ। बेलुका त आयो हल्का
आएको हो र।
सर त आयो नि है, अलिकति भिज्यो होला हौ। खोर्सानी टिपाइ भयो?
हाम्रो टिपेन नि त्यो।
अँ, अन्त अस्तिको घरकै होइन?
कुन चाहिँ त्यो अस्ति टिपेको।
अँ, फर्स्ट टिपाइ होला। ए, नयाँ बोटकै हो?
हो।
नै फलेछ त है, हाम्रो योपालि छैन, अलिअलि चाहिँ आउँछ होला।
मऱ्यो।
आज 11 तारिक हो, 11 तारिक।
ल 15 तारिक आउँदैछ। हँ?
यहाँ रोगको भेट्नु थालेको।
अँ, त्यो कालो हो यस्तो एक साइड ऊ खोर्सानीको
के हजुर, यस्तै त भएको छ हुनु।
खोर्सानी
कालो एकपट्टि है।
उयो खोर्सानी पाएको छ भने उयो
अँ, कालो एकपट्टि कालो भएको छ हौ।
डल्लै कालो रहेछ।
हाम्रो टक्क गयो त नयाँ बोट सक्यो, हुँदैन, पुरानो बोटो मात्रै छ।
सक्यो? हुँदैन हुँदैन हौ खोर्सानी। उहाँ हेर्नु कस्तो मजाको थियो, त्यहाँनिर पनि भेट्दैछ अरे। ऊ माथि माथि
पाके पनि छिटो भरे टिप।
कुहिन्छ कुहिन्छ हौ।
पोहोरको साल यता भेटेको थिएन।
अँ, एउटा पनि थिएन यतातिर। योपालि पुरै भेट्दो रहेछ यहाँनिर नि। अरूभन्दा पनि त्यो दाना सकिएछ क्या, चल्दो रहेछ हौ गाई।
दाना राखेर दुहुनु रड्डी है।
अँ, चल्दो रहेछ त्यो, बाछा नभएर पहिल्यैदेखि बानी गरेको अरे कि त्यो दाना राखेर दुहुने, त्यो भएको अरे नि त।
हाम्रो कता हिजो।
ल अब चाहिँ घर पनि आइपुग्न आँटिसक्यौँ हामी चाहिँ बिहानको ड्युटी गएर पनि। ल बिहान बिहानको नजारा चाहिँ यस्तै छ है, हरियो देख्छ एकदम दामी मजाको क्या हरियाली। बिहान बिहान चाहिँ अझै खुल्ला हुनु भने अझै दामी देख्छ। अनि आज त धुम्मै लागिरहेछ है बिहान बिहान एकदमै। अब चाहिँ म चाहिँ घर पनि आइपुग्न आँटिसकेको छु। डेरी पुगेर पनि बिहानको ड्युटी खतम गरौँ गरेर पनि भनौँ न। यति बेला चाहिँ खास हुन्छ अलिक ठुल्ठुलो गट्टा हुनुपर्ने, त्यो मसिनो चिचिला लागेको त कहिले हुने हुने त्यो त। ल यहाँ चाहिँ के भएर फुल त यता लडेछ हौ, यसलाई बनाइदिनु पर्यो। बाटोमै आएछ नि त लडेछ चाहिँ। के भयो बोल्दैन त, रिस उठ्यो क्या मेरो बुढीले। बुढी रिस उठ्यो? गोठभित्रै सेतो इस्कुस फलेछ यहाँ चाहिँ। ल लागेको आज साथीहरूसँग जङ्गलबाट ल्याउनु भनेको आज बोके पनि बोकिरहेको छु। जो सुरज। ल हामी चाहिँ आइपुग्यौँ घाँस काट्ने ठाउँमा है। साथीहरू चाहिँ उँभै काट्दैछ, अनि म चाहिँ अलिकति तल आएको है, यहाँतिर यहीँ काट्नु पऱ्यो। यस्तै छ है घाँस काट्ने ठाउँहरू। कोही चाहिँ ऊ पर काट्दैछु, त्यहाँ पर पुगेछ, म चाहिँ यहीँ काट्नु पऱ्यो। ल साथीहरू चाहिँ भारी पुऱ्याएर पनि निक्ल्यो है, अनि मैले पनि भारी चाहिँ पुऱ्याएँ। अब चाहिँ निक्लिने। साथीहरू चाहिँ निकै माथि माथि पुगिसकेको छ, अघि नै भारी पुऱ्यायो नि त उनीहरूले चाहिँ, अनि मेरो पनि पुग्यो। अब चाहिँ निक्लिने है, उकालै उकालो निक्लिनुपर्छ नि त। आम्मामाम ल घाँस लिएर पनि आइपुग्यौँ।
नानी स्कुल गएन? जाति भयो हात दुख्नु? जाति भयो? हँ, जाति भएको छैन? दुखिरहेछ? कहाँ दुखेको छ भन्दै हो? कहाँनिर
यहाँ माथि।
दुखिरहेछ? सुई लगाएर दुखिरहेछ हाम्रो छोरालाई, 5 वर्षको सुई। यहाँनिर एउटा फर्सीको गट्टा थियो, कुहिएर झऱ्यो कि राम्रै छ कि झरेछ कि हौ, यहीँनिर थियो, झरेछ कुहिएर। यसको मुन्टा लगिदिनु अरे बाबालाई। यो चाहिँ खालि मुन्टा खानुको लागि मात्रै हो, फल्नुको लागि चाहिँ होइन। यो चाहिँ सबै नै मुन्टा मात्रै टिपेको टिपेको अस्तिको केसमा चाहिँ। बाबालाई चाहिँ धेरैवटा सब्जीहरू खानु हुँदैन फेरि बाबाले हो, साह्रो छ त हाम्रो बाबालाई त। मासुहरू पनि बेसी खानु हुँदैन, सब्जीहरूमा पनि आलु खानु हुँदैन, फर्सी खानु हुँदैन, इस्कुस खानुहुन्छ, मुन्टा खानुहुन्छ, फर्सीको मुन्टा खानु हुँदैन। यस्तो छ नि बाबालाई त। मुन्टा बाबाको लागि चाहिँ। घरतरुलको बोट चाहिँ योपालि कत्रो भएर आएको छ यहाँनिर। फल्नु चाहिँ योपालि जोडले फल्छ होला है घरतरुल चाहिँ। यो चाहिँ बोट हेर्दाखेरि चाहिँ यत्रो त भएको छ नि आम्मा। पुग्छ?
पुग्छ।
गाई बाख्रा कराउनु थाल्यो घाँसको लागि। घाँस हालिदिनुपर्छ गाई बाख्रालाई। 10:30 पनि नाघिसक्यो आज चाहिँ, घाँस हाल्नु ढिलो भइसक्यो नि त। खानामाथि चाहिँ सेतो इस्कुस फल सुरु भएछ हाम्रो यहाँनिर। यत्रो फर्सी बारी छ यहाँनिर, तर गट्टा भन्ने चाहिँ एउटा छैन फर्सीको। ऊ परदेखि लिएर ड्याङडुङ फर्सी, तर गट्टा भन्ने एउटा पनि लागेको छैन यहाँनिर। फर्सी पनि सकिनु आँटेछ, फुलेर पनि मर्नु थालेछ अब। घाम लागेर चाहिँ आज चाहिँ काम गर्नु पनि साह्रो परिरहेको नि त। र म चाहिँ ढिलो ढिलो बारीमा आउँदैछु अहिले चाहिँ काम गर्नुको लागि। काम गर्नु त के अब अलिक मुली गोड्नु छ, अनि घाँस पनि लिएर जाउँ भनेको, अलिक घाँस पनि छैन। खोर्सानी पनि पाक्नु त पाक्दैछ, तर कति चाहिँ कुहुँदैछ, कति पाक्दैछ। रोग लागेर कति जग्गा चाहिँ फेरि पाक्दैछ पनि। मुली गोड्नु जस्तो अल्छी लाग्दो काम चाहिँ केही हुँदैन फेरि, कम्ती टाइम लाग्दैन यो मुली गोड्नु। हिजो चाहिँ एक ड्याङ आधी मात्रै गोडिराखेर गएको, डल्लै छ गोड्नु यो नि, टकटक गोड्नुपर्ने, कहिले गोडिसक्नु यो मुली। यो मुली गोड्ने काम चाहिँ एकदमै ब्यालो हो नि त, कम्ती टाइम लाग्दैन मुली गोड्नु चाहिँ। एक दुई तिन, तिनवटा आधी चाहिँ गोडाइ भयो। अब यो उता भोलि मात्रै होला। पानी पर्ला जस्तो हुँदैछ, बेलुका बेलुका चाहिँ आइदियो भने चाहिँ राम्रो चाहिँ राम्रो हुन्छ, सागलाई पनि मुलालाई पनि। घाँस पनि काटेर लानुपर्ने। अनि अब चाहिँ यति नै होला गोडाइ पनि मेरो है आज। अब यो उब्रेको चाहिँ भोलि फेरि गोड्नुपर्छ। ल हो, पानी आउनु थाल्यो। अब चाहिँ घाँस काट्छु, पानी आयो भने चाहिँ घाँस काट्नु बिजोग हुन्छ नि त। यो घाँस पनि काटेर पनि भारी पनि पुऱ्याएँ मैले चाहिँ। अब चाहिँ सयपत्री फुलहरू पनि फुल्नु सुरु भयो है। दसैँ आउन आँट्यो, योपालि त दसैँ पनि छिटो छ है। आम्मामामा, यतातिर त निकै पाक्नु थालिसकेछ हौ खोर्सानी हाम्रो। यो अस्ति बाँचेकोहरू चाहिँ भनौँ न अलिक पाक्दो रहेछ अब चाहिँ, हल्का हल्का बाँचेकोहरू चाहिँ पाक्दो रहेछ। यहाँ त सक्यो टाकटुकै। बेलुका चाहिँ पानी आउँछ होला, बेलुका बेलुका चाहिँ पानी आइदियो भने चाहिँ राम्रो चाहिँ राम्रो हुन्छ है, किनभने पानी पनि चाहिन्छ नि त सागहरूलाई मेन चाहिँ। यसमा पनि पाक्दो रहेछ खोर्सानी, पाक्नु सुरु भएछ।
यहाँ पनि यत्रो फर्सीको बोट छ है, तर फल भन्ने चाहिँ छैन यहाँ पनि, कट्टा भन्ने एउटा लागेको छैन यहाँ पनि। यहाँ चाहिँ लाग्दो रहेछ, भर्खर पो लाग्दैछ गट्टाहरू पनि। सिस्नो क्या मजाले फुलिरहेको रहेछ सिस्नोको फुल, यो चाहिँ पुरा फुलिरहेको छ सिस्नोले। यो चाहिँ हुर्किँदै गएको, तर यो चाहिँ एकदम बेसी छिप्पिँदै गइसकेको। सिस्नोको फुल चाहिँ खास कलिलोमा जब त्यसले फुल्नु आँटेको हुन्छ है, त्यति बेला चाहिँ एकदमै राम्रो हुन्छ नि त, मिठो हुन्छ त्यति बेला। छिप्पिएपछि चाहिँ एकदमै उयो खल्लो खल्लो टाइपको पनि हुन्छ, अनि त्यति पाक्दैन पनि त्यो छिप्पिएपछि चाहिँ। खोला पनि सुक्यो हाम्रो, अस्ति कत्रो खोला सुकेर यत्रो भयो। मलाई चाहिँ यो पाटा घुम्नु आउनु मन लागेको थियो नि त, अनि आएको पाटा। यो चाहिँ हाम्रो बारी होइन, यो चाहिँ यता काकाहरूको पर्छ है, माथि एकजना काकाहरूको पर्छ। अनि यता घुम्दै घुम्दै आएको, यतातिर ननिक्लेको पनि बहुत भएको थियो नि त, काँक्राहरू पनि सकिएछ। अम्लिसो बारी बारी छ यहाँ चाहिँ, एकदमै सबै अम्लिसो लगाएको छ। खास चाहिँ म यहाँ पर खोर्सानी हेर्न आएको है। खोर्सानी चाहिँ दामी भएको छ अरे नि त्यहाँनिर पर काकाहरूको, सबैले कुरा गर्छन् कि, अनि हेर्न आएको म चाहिँ खास चाहिँ। काँक्रा त दामी रहेछ पछौटे यहाँनिर, कस्तो दामी रहेछ नि त काँक्रा चाहिँ अन्त। आम्मामामा। पछौटे काँक्रा ल हेर्नु काँक्रा, आम्मामा, दामी रहेछ यहाँनिर। ए खोर्सानी चाहिँ दामी फल्दो रहेछ नि त, रोग पनि लागेको छैन रहेछ। म चाहिँ यही हेर्न आएको खासमा चाहिँ, खोर्सानी राम्रो छ भन्दै थियो, हो रहेछ, तर बेसी चाहिँ छैन रहेछ। ए दामी रहेछ खोर्सानी चाहिँ। यहाँ रहेछ नि त, नयाँ जग्गा भएर होला खोर्सानी। हेर्नु त कस्तो दामी आएको रहेछ यहाँ त, आम्मामाले। ल रमित लाग्दो रहेछ नि त खोर्सानी चाहिँ। आम्मामामा। हो खोर्सानी, आकाशे खोर्सानी फलेको ल हेर्नु त, यो चाहिँ आकाशे खोर्सानी हो, कस्तो फलेको रहेछ। आम्मामामा। खोर्सानी चाहिँ दामी रहेछ नि त रहनु नि। त्यो गरामा नि हेर्नु नि कस्तो राम्रो खोर्सानी रहेछ यहाँ चाहिँ। लु यहाँ चाहिँ टिप्ने रहेछ खोर्सानी जोडले, अदुवा पनि राम्रो रहेछ, खोर्सानी पनि राम्रो रहेछ यहाँ चाहिँ हेर्नु नि, दामी रहेछ है खोर्सानीहरू चाहिँ। खोर्सानी चाहिँ हो रहेछ, एकदमै दामी रहेछ। अस्ति भाइले भन्दै थियो नि त खोर्सानी दामी छ हाम्रो भन्दै थियो, साँच्ची नै हो रहेछ। यहाँ चाहिँ एकदमै राम्रो आएको छ खोर्सानी चाहिँ। यो चाहिँ निकै टिप्छ पनि होला यो खोर्सानी चाहिँ यसो विचारमा है। जोडले नै फलेको पनि रहेछ, बोट पनि यस्तो दामी हरियो है, हेरौँ हेरौँ लाग्दै हेर्नु न, मजाको भएको रहेछ नि त, हरियो खालके हो, दामी रहेछ खोर्सानी चाहिँ, साँच्ची नै एकदमै राम्रो रहेछ। यस्तो दामी पाक्दो रहेछ लु खोर्सानी चाहिँ, हेर्नु त यति दामी खोर्सानी रहेछ हौ। आम्मामामा। लु खोर्सानी चाहिँ यति दामी, छक्कै परेँ म चाहिँ। हेर्नु त पाक्दै पनि रहेछ है खोर्सानी, देखेर चाहिँ म छक्कै परेँ है गाँठे। आम्मामामा। हो रहेछ खोर्सानी चाहिँ दामी आएको छ भन्थ्यो, हो रहेछ, राम्रो आएको रहेछ खोर्सानी चाहिँ। रोग पनि लागेको छैन रहेछ, हाम्रो चाहिँ रोग पनि लाग्यो है, यहाँ चाहिँ रोग पनि छैन, यति दामी भएको छैन रहेछ हौ खोर्सानी चाहिँ। लु आम्मामामा। हेर्नु त सबै खोर्सानी बारी कस्तो दामी आएको खोर्सानी पनि। लु हेर्नु त आम्मामामा। यतिको खोर्सानी आयो भने चाहिँ जाँगर पनि चल्छ लु, काम गर्नुपर्ने। आम्मामामा। यति दामी रहेनछ खोर्सानी चाहिँ। ल पाक्दै पनि रहेछ, बर फलेको रहेछ हौ गाँठी। आम्मामामा। हरियो भएको रहेछ नि त हौ खोर्सानी पनि, दामी रहेछ खोर्सानी पनि। सिमी हेर्नु न, सिमी पनि फल्ने बेला भएको रहेछ यहाँनिर। आम्मामा। हाम्रो फेदमै छ यहाँनिर फुल्दैछ सिमीले, फल्ने बेला भइसक्यो सिमी पनि। खोर्सानी चाहिँ साँच्ची नै राम्रो लाग्यो मलाई चाहिँ, एकदमै दामी, फल्नु पनि मजाले फल्दो रहेछ हो एकदमै। हेरौँ हेरौँ लाग्दो रहेछ नि त खोर्सानी बारी लु अन्त। आम्मामा। यत्तिको फल्यो भने चाहिँ, यत्तिको बोट भयो चाहिँ जाँगर पनि चल्छ नि त हौ घाँटी। आम्मामा, कस्तो मजाको खोर्सानी रहेछ यहाँनिर, एकदमै दामी खोर्सानी चाहिँ। यस्तो बोट आएको रहेछ हरियो भएर अन्त। आम्मामा। काँक्रा पनि दामी नै हो यतिको, काँक्रा खोर्सानी दामी आएको रहेछ एकदमै।
आम्मामा, घाँस लिएर आउँदा चाहिँ पसिना सरी भयो। बाख्राको झिक्रा निकालिदिनु पर्ने। लाइट पो गएछ त है।
लाइट गयो नि।
लु मोमो अरे आज हाम्रो घरमै।
आज कम्ती बनाउन आँटेको मोमो, कुकीमा पनि नबनाएको।
भेज मोमो सबै रेडी भएको। लाइट गयो गयो।
टिचर लाइट आउँछ, हाँसी मात्रै बनाउँछु।
यो दुमदुम है,
दुङदुङ।
दुमदुम।